नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा पछिल्लो देशको राजनीतिक स्थिति र अहिले के भइरहेछ र आम जनता पार्टीले सङ्घर्षका कार्यक्रम पनि गरिरहेको छ, त्यो विषयमा पनि के भइरहेको छ जस्ता विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री सांसद प्रभु साह। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
के छ हालचाल?
ठिक छ।
ठिक छ। अनि तपाईँहरू अब तपाईँ त सशस्त्र द्वन्द्व जनयुद्ध लडेर आउनुभएको, यो देशलाई आमूल परिवर्तन गर्ने भन्नुभएको थियो। सरकारमा पनि अब यहाँ पनि पटक पटक मलाई लाग्छ 7 पटक गइसक्नुभयो, सरकारमा पनि जानुभयो। अहिले नेकपा माओवादी, त्यसपछि नेकपा हुँदै अहिले आफ्नै पार्टी निर्माण गरेर पार्लियामेन्टमा हुनुहुन्छ र पार्लियामेन्टमा हुनुहुन्छ र पनि तपाईँ सङ्घर्षमै हुनुहुन्छ। तपाईँ आफै बनाउनु भएको संविधान जलाउँदै पनि हुनुहुन्छ, अन्त्येष्टि संविधानलाई पनि अन्त्येष्टि गर्नुभयो, किन गर्नुभयो?
अहिले देश सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेछ। देशमा आर्थिक सङ्कट छ, देश जर्जर बन्दैछ, एक ढङ्गले भन्ने हो भने असफल हुँदैछ। अब यस बेला हामी गम्भीर समीक्षा गर्नुपर्छ पर्दैन? यदि देश सङ्कटको कारण हामी पत्ता लगाउन सकेनौँ, त्यसको सही निर्क्यौल निकाल्न सकेनौँ भने हाम्रो भविष्य त छैन नि। त्यसैले हामी के भन्छौँ भने हाम्रा लिडरसिप, हाम्रा राज्य संरचना, राज्य प्रणालीलाई एकीकृत ढङ्गले हामी बुझ्न जरुरी छ। अहिले सङ्कटको कारण के हो? अहिले किन जनता उत्साहित हुन सकेन? आज नेपाली जनता विचलित किन भइरहेछ? सकिँदैन, भविष्य छैन भने किन त्यो निचोडमा पुगे? यसको बारेमा हामी हिसाब किताब गर्न सकेनौँ भने यसले सुधार्न सकिन्न। त्यसलाई हामी के भन्छौँ भने अहिले देशलाई यदि सम्हाल्ने हो भने अहिलेको वर्तमान नेतृत्व, अहिलेको वर्तमान व्यवस्थाको विकल्प दिनुपर्दछ, अनि मात्र हामी देशलाई बचाउन सक्छौँ। किन अहिले देशमा जो हामी भनिरहेछौँ त्यो लिडरसिपले ठग्ने बाहेक अरू केही पनि गरेकै छैन। जनतालाई धोका दिने, ढाँट्ने, भ्रमित गर्ने बाहेक अरू केही पनि गरेको छैन। र होल व्यवस्था
भनेपछि यो व्यवस्थाको पनि विकल्प, लिडरको पनि विकल्प।
हो। तपाईँले व्यवस्था राम्रो हो भने अवस्था राम्रो भइहाल्छ। तपाईँ मान्छे राम्रो हुनुहुन्छ भने तपाईँको व्यवहार राम्रो भइहाल्छ। नेता राम्रो हो भने देश नबनाउने हो त देशमा के छैन? तपाईँ हाम्रो एकचोटि त तुलना गरौँ, हाम्रो हावा कस्तो छ, अरू देशको तुलनाको हावा गरौँ त त्यसको भन्दा शुद्ध हावा छ कि छैन? यहाँको पानी कस्तो छ, अरू देशको तुलनामा यहाँ शुद्ध पानी छ कि छैन? यहाँको मान्छे कस्तो छ, अरूभन्दा बहादुर, इमान्दार, योग्य मान्छे छ कि छैन? यहाँको प्रकृति बनौट कस्तो छ, अरूभन्दा राम्रो छ कि छैन? हाम्रो इतिहास कस्तो छ, गौरवशाली इतिहास छ कि छैन? जब हाम्रो इतिहास राम्रो हुने, वर्तमान राम्रो हुने, हाम्रो प्रकृति राम्रो हुने, हाम्रो जनता राम्रो हुने भने अनि कसरी देश खतम हुन्छ त नि? त्यो भनेकै लिडरसिप खतम हो। योमा त के कन्फ्युजन छ र? अब लिडरसिप र व्यवस्थालाई अलग गर्न मिल्दैन, किनकि राज्य संरचना भनेकै मेसिनरी हो। मेसिन राम्रो छ र कारिगर राम्रो छ भने परिणाम राम्रो आइहाल्छ। भनेपछि अब यसको विकल्प अब पनि ढिलो गर्ने हो र? हामी के देख्यौँ भने नेपाली जनतालाई कहाँ दुखी छ भने नेपाली जनताले त देशमा आन्दोलन गरेको थियो, के को लागि भने लोकतन्त्रको लागि।
अनि भनेको यहाँले भन्नु हजुर
लोकतन्त्रको लागि आन्दोलन गरे, तर नेताहरूमाथि विश्वास गरे, नेताकै नेतृत्वमा गरे। नेताजीहरूले भनिराख्यो कि देशमा लोकतन्त्र चाहिन्छ, राजतन्त्रको विकल्प लोकतन्त्र भन्न सिकाए। जनताले हो पनि भन्यो, त्याग पनि गर्यो, वीरता प्रदर्शन गरे, देशमा बदलाव पनि भयो। तर लेखन गर्ने बेलामा, संविधान लेखन गर्ने बेलामा नेताजीहरूले त्यसलाई दलतन्त्र बनाइदिए। अहिलेको होल व्यवस्था कि लोकतन्त्र हो र? वास्तविकता यही हो कि देशमा दलतन्त्र छ, दलको नेता र आसेपासेको शासन छ, मुठीभर मान्छेको शासन छ। दलमा पनि ठुलो दल, ठुलो दलको पनि ठुलो गुट, गुटको पनि ठुलो नेता, नेताको वरिपरि हुनेहरू राजा छन्, शासक छन्, बाँकी त निरीह एउटा लाचार छाया छन्। यो अवस्थामा जनताको शासन हुनु पर्दैन र? त्यसैले अहिले तपाईँ सिधै हेर्न सक्नुहुन्छ, देशमा तीनवटा कित्ता छ, तीनवटा धारा छ। एउटा धारा भनेको राजतन्त्रको धारा छ, राजा सहितको संरचना खोज्ने प्रतिगामी भन्न सकिन्छ एउटा धारा छ, जसले पछाडि देशलाई लान चाहन्छ। एउटा अहिलेको वर्तमान छ जसलाई यथास्थितिवादी भन्न सक्नुहुन्छ, जो दल र नेतातन्त्र भन्ने पनि हुन्छ, दलतन्त्र नेताहरूको शासन भन्छौँ भने नेताको शासन चाहने, राजाको शासन चाहने। अर्को भनेको अग्रगमनको धारा भने जनताको शासन चाहने। त हामी भन्यो जनताको शासन चाहिन्छ भने अग्रगमनको बाटोमा जाने कि यथास्थितिमा रमाउने कि पछाडि फर्किने? तिनवटा बाटो छ नेपाली जनताको अगाडि। पछाडि फर्किने, यसैमा रमाउने, यसैमा डुबुल्की हान्ने, देशलाई बर्बाद गर्ने एउटा बाटो छ। होइन, देशलाई बर्बादबाट जोगाउनु पनि पर्छ, पछाडि फर्किनु पनि हुँदैन, अगाडि बढ्नुपर्छ। अगाडि बढ्नु भनेको अग्रगामी बाटो, जनताको शासनको बाटो हो। भनेपछि जनताको जनतन्त्र चाहने, जनताको शासन चाहने, दलतन्त्र नेतातन्त्र चाहने र राजतन्त्र राजा चाहने, तिन के त छ त? कहाँ जाने भन्ने प्रश्न आउँछ नि। त हामी यो व्यवस्थामा के डुबेर हिँड्ने त नि? नेताले त अपराध गरिसक्यो, नेताले त जोगाउन सकेन, लुटेर भागमा गइसक्यो। कुनै नेता नेपालमा भविष्य देखेन, यहाँ झुट बोलिरहेछ। यदि नेताले नेपालमा भविष्य देखेको आफ्नो छोराछोरी विदेशमा पठाएर त्यहाँ अलि सानो महल खडा गर्दैन थियो। आफ्नो दुई ठाउँमा नेपालमा राज गर्ने, त्यहाँ अवसर लिने अनि विदेशमा मौज गर्ने। नेपालका टप लेभलका सेनापतिहरू, टप लेभलका न्यायाधीशहरू, टप लेभलका ब्युरोक्रेटहरू, टप लेभलका पुँजीपतिहरू, टप लेभलका पोलिटिसियनहरू सबै जब विदेशमा भविष्य देख्न थालेपछि, आफ्नो आलिसान महल विदेशमा ठम्याउन थालेपछि नेपाल लुट्ने विदेश पुर्याउने। यो भगौडा वर्ग जो भयो, लुट र भागा जुन वर्गले राज गरिरहेछ र यसलाई जनतालाई गुमराह बनाइरहेछ, यसलाई नठेकान लगाइकन, यसलाई नसुधारिकन कहाँ देश बन्छ त?
भनेपछि गणतन्त्र होइन, दलतन्त्र भयो।
हो, यो गणतन्त्र नेपाली जनताले चाहेका थिए, तर नेतातन्त्र, दलको गणतन्त्र ल्याए, दलीय गणतन्त्र बनाइदिए क्या त्यसलाई।
भनेपछि गणतन्त्र नै भएन अहिले।
होइन, गणतन्त्र भनेको जनताको गणतन्त्र हुनुपर्थ्यो, यो नेताको गणतन्त्र।
यो गणतन्त्र जनताको गणतन्त्र हुन सकेन,
यो गणतन्त्र आएपछि जनताले के लाभ पाएको छ? पाएको छ नेताजीले पाएको छ,
परिवर्तनको अनुभूति गर्न जनताले सकेन।
नेताले पाए, नेताले पाए।
अब नेताले चाहिँ पाए।
अहिले पनि जानुहोस् न, एउटा अफिसमा जानुहोस्, यहीँ छ प्रहरीको अफिस, एउटा आम नागरिकको स्थिति के छ, एउटा प्रहरी त्यहाँ उभिरहेछ, भन्यो कि म शेरबहादुरजीको स्पेसल मान्छे छु भने उसँगको बिहेभ, पहुँचवालासँगको बिहेभ र एउटा आम नागरिकको बिहेभ त्यहीँ देखिन्छ नि। आम नागरिक यदि साँच्चीकै लोकतन्त्रमा आम नागरिक मालिक हो भने आम नागरिकको सम्मान हुनुपर्ने हो नि, आम नागरिक मालिकबाट डराउनु पर्ने हो नि। तर त्यहाँ आम नागरिकको कुनै इज्जत छ? कुनै भ्यालु छैन। आम नागरिक शासित नै रह्यो, किनकि हामी लोकतन्त्रमा त जनतालाई शासक बनाउन चाहेका थियौँ। राजा र जनता बिचको जो शासक र शासितको सम्बन्ध थियो, नेपालबाट उखाड्न हामी लडेका थियौँ। सबै मालिक होस्, जनता मालिक होस् भन्न खोजेका थियौँ। तर अहिले दलका नेता मालिक भयो, दल मालिक भयो, दलका मुठीभर मान्छेहरू मालिक भएछ, आम जनता लाचार छ। शासक र शासित त कायमै रह्यो त। अहिले पनि देशमा विशेष र आम छ। विशेष भनेको पहुँचवालाहरू विशेष छन्, त्यसका फुर्ती फार्ती अलग छ, पहिचान छ, परिचय छ। जसको परिचय छैन, गुमनाम छन्, तिन आम छन्। आम र विशेष कुनै बेला सुल्तानहरूको दरबारमा हुन्थ्यो, आज नेपालमै छ। विशेष खालका मान्छे छन्, एउटा नेपाली, एउटा आम खालको मान्छे छ। त यो नेपालमा लोकतन्त्र कहाँ आयो? नेपाल लोकतन्त्रप्रति घात भयो, लोकतन्त्रको नाममा धोका भयो, नेताहरूले चोरी गरे, बेइमानी गरे, ल्याउनु पर्ने के ल्याइदियो के? तर यस्तो विचित्र ढङ्गको बनाएको छ कि देश अगाडि बढिरहेको छैन।
त्यसो भएर संविधानको अन्त्येष्टि यात्रा गर्नुभएको।
यो संविधान भनेको कस्तो हो भने नेताजीहरूले भागबन्डा जो गरिरहेछ, बाँडीचुडी खाने, त पैसामा बाँडीचुडी त ठिकै छ, कुर्सीसम्म पनि ठिकै छ, तर संवैधानिक जो थ्योरीहरू हुन्छन्, विचारहरू हुन्छन्, त्यसमा त चल्दैन नि। तपाईँ औषधि बनाउँदा एउटा सूत्रमा औषधि बन्छ, त्यसमा सबै सूत्र युज गर्नुहुन्छ त्यो बिग्रिन्छ। एउटा गाडी बनाउँदा एउटा सूत्रबाट त्यो गाडी बन्छ। जसरी ट्र्याक्टर बनाउने हो भने त्यसमा टेम्पोको एउटा लगाइदिने, जिपको अर्को लगाइदिने, ट्रकको एउटा लगाइदिने, बसको धुरा लगाइदिएपछि त चल्छ त। त्यो चल्ने त एउटै चिजको सेट आउँछ नि। त अहिले संविधान पनि भाँडीचुटी बनाइदिए, हेर्दा सबै थोक छ तर परिणाम केही पनि दिइरहेको छैन। जसरी बन्ध्याकरण गरिदिएपछि त्यसले परिणाम दिँदैन, हेर्दा त महिला त छ तर बच्चा जन्माउन सक्दैन। अहिलेको व्यवस्था नि यसरी बनाइदिए क्या, हेर्नु पढ्नुहुन्छ सबै थोक जस्तो लाग्छ तर परिणाम केही पनि दिन सकिरहेको हुँदैन। त त्यो हामीले जो संविधान सभाको सुरुदेखि लास्टसम्म प्रभु साह छ, 63 सालदेखि म लगातार सांसद छु। संविधान सभामा जनताले मलाई मन पराएर पठाए र 601 जनामा मलाई गौरव छ, प्रभु शाहले मात्र भनेको थियो कि यो संविधान देशलाई बर्बाद गर्छ, नेताहरूले धोका दियो, जनताले जुन स्पिडमा आन्दोलन गरेका थिए नेताहरूले बेइमानी गरिदिए। यो आज त मान्छेले बुझ्दैन तर बिस्तारै यो बुझ्छ, म यस्ता अपराधको भागीदार बन्न सक्दैन भनेर मैले फुली पनि लट्काउन गइनँ, तपाईँ दिएको राष्ट्रपतिको पदवी पनि लिन गइनँ, संविधानको पनि विरोधमा खडा भएँ। एकजना मात्र 601मा, जुन कि बेला त्यति बेला म माओवादीबाट जितेको थिएँ, मैले विरोध गरेँ वापत माओवादीले मलाई पदबाट हटाइदिएको थियो, सदस्यता खारिज गरिदिएको थियो। तर पनि मलाई केही त्यसलाई हिन्द
माओवादीमा त यहाँ प्रभावशाली नेता हुनुहुन्थ्यो फेरि।
तर पनि किनकि संविधान उहाँको कानुन नियम नमानिसकेपछि पार्टीले आफ्नो नियम कानुन अनुसारको स्टेप चलाउँछ, त्यसमा मलाई कुनै आलोचना पनि थिएन,
भनेपछि यो संविधान काम छैन।
देखिरहेको छैन हामीले परिणामले के देखायो।
तपाईँले संविधान निर्माण गर्दा
अब पनि संविधान, अब संविधान बनाउनेले त माफी माग्ने बेला आइसक्यो।
तपाईँ हेरिराख्नु भएको छ, शिक्षकले आन्दोलन गरे, यदि आन्दोलनलाई एक्सेप्ट गर्यो भने संविधान फेर्नुपर्छ, संविधानले मान्दैन त आन्दोलन गर्नेलाई जवाब दिनुपर्छ। भनेपछि हरेक एक्टिभिटिजले कहाँ लगेर ठोक्छ भने गएर संविधानमा ठोकिरहेछ। संवैधानिक कारणले देशमा जहाँ पनि सरकार खस्छ, केन्द्रमा सबै संविधानिक इस्युको त छाल लागिसक्यो अदालतमा 7 वर्षमै। जसले लेखेको थियो त्यसै लडिरहेछ नि। कहिले भन्छ काङ्ग्रेसले एमाले प्रतिगमन गर्यो, कहिले एमाले गर्छ काङ्ग्रेसले कोशीमा प्रतिगमन गर्यो। के हो प्रतिगमन? तिमीहरूले होइन बनाएको, जीवितै त छौ, मरिसकेको भए त बुवा छोराले बुझ्दैन बुवाको कर्म कुकर्म, तर तिमीहरू आफै पनि लेख्ने, एक भएर लेख्ने, सहमतिमा बाँडीचुटी लेख्ने अनि कार्यान्वयन गर्ने बेलामा एकअर्कालाई दोष लगाइरहेछौ भनेपछि संविधान बनाउनेहरूले, संविधानको निर्माताज्यूहरूले आफ्नो अपराध अब एक्सपोज हुन थालेपछि मेरो सुझाव सिधै माफी माग्नुहोस् र बुझाइदिनुहोस् जनतालाई। जनताको साइन हो यो, जनताले सम्हाल्नुपर्छ, जनता सम्हाल्नुपर्छ।
अब गर्ने के त, विकल्प के? जस्तो यो संविधान तपाईँले त अन्त्येष्टि यात्रा गरिसक्नुभयो, यो संविधान काम छैन भनेर संविधान दिवस अरूले मनाइरहेको बेलामा यहाँले अन्त्येष्टि गर्नुभयो। अब
आज होइन, संविधान निर्माण गरिराख्दा संविधान सभा हलमा म तपाईँलाई भन्छु, तपाईँ पनि जानकार हुनुहुन्छ, म 64को साल पनि चुनाव जितेका थिएँ, त्यसपछि 70को चुनाव पनि शानदार मतले चुनाव जितेका थिएँ, त्यसपछि पनि लगातार मेरो जुन ठाउँ हो, म बोर्डरमा मेरो क्षेत्र हो र पटक पटक दुई पटक त मधेस आन्दोलनकै भुमरीबाट हामी सदाबहार मतले जित्दै आयौँ।
होइन, संविधान सभा हलमा पनि गर्नुभयो, तर त्यही तपाईँले त अन्त्येष्टि हो
भनेपछि म जनादेशसहित पनि यही भनेको थिएँ, जनताको प्रतिनिधि भनेर भनेको थिएँ।
होइन, तपाईँको आफ्नो क्षेत्रमा, तपाईँ आफ्नो क्षेत्रमा प्रभावशाली हुनुहुन्छ अथवा क्षेत्रमा त्यही त जनप्रतिनिधि भएको हिसाबले तपाईँ त्यो जस्तोसुकै अवस्थामा पनि तपाईँ जितेर आउनु भएको छ।
त्यो होइन, क्षेत्रको मात्र होइन, मैले त जनप्रतिनिधि भएको कुरा गरेँ।
संविधान जारी हुने दिनै तपाईँले अन्त्येष्टिको घोषणा गर्नुभयो र त्यो जारी हुने दिनलाई संविधान दिवस मनाइन्छ भने जस्तो त्यो दिवस जहिले पनि अन्त्येष्टि नै भयो, त्यो
म तपाईँलाई भन्छु, म संविधान लेखन भइराख्दा म कानुन विभागको इन्चार्ज थिएँ। माओवादी पार्टी त्यति बेला एउटा महत्त्वपूर्ण, अहिलेको साइज थिएन, अलिक ठुलै साइजमा थियो।
ठुलो थियो।
त्यति बेला म कानुन विभागको इन्चार्ज थिएँ, मसौदा समितिमा थिएँ माओवादीबाट। र मसौदा समितिबाट म सबै षड्यन्त्र देखिसकेपछि, सबै धोका देखिसकेपछि मैले प्रचण्डजी र त्यति बेलाका नेताहरूलाई मैले भने, पटक पटक भने कि यहाँ ठुलो बैमानी हुँदैछ, तपाईँहरूको संलग्नता कतिको छ, यतिकै आँट त गर्दैन भनेर धेरै कोसिस गरेँ। म नसक्ने भएपछि म राजीनामा दिएँ, मिडियाको अगाडि आएर म मसौदा समितिबाट राजीनामा दिएँ भनेर दिएँ। त्यसपछि संविधान सभामा गयो त्यो प्रस्तावहरू र म सुभाष चन्द्र नेमाङ त्यति बेला सभामुख हुनुहुन्थ्यो, उहाँले लेखेर दिएँ कि यो मेरो यहाँ यहाँ सहमति छ, यसरी यो सहभागी हुन सकिन्न, किन हिजोकै कमिटमेन्टको धोका हो, तपाईँ जनताप्रति ठुलो घात गर्दै हुनुहुन्छ, इतिहासप्रति ठुलो बेइमानी गर्दै हुनुहुन्छ, यसमा म सहभागी हुन नसक्ने भनेर म बहिष्कार गरेँ, छोडिदिएँ। र त्यति बेला मधेसी पहाडी जस्तो बनाए मान्छेले, इन्डियन नेपालीहरू बनाउन थाले। अनि मैले त्यति बेला जनता भ्रमित भयो, कसैले जराउने कसैले दीपावली बनाउने भन्ने विषयलाई अब यति बेला जबसम्म स्वाद चाख्दैन, अहिले मधेसी पहाडीको रङ ल्याइदिएपछि सत्य गुमराहमा पर्यो, यो सत्य लुक्यो। त्यस बेला म चुप लागेँ, किनकि अहिले बोलेर पनि मान्छेले अर्कै अर्थमा त मधेसमा आन्दोलन भइरहेछ, त्यो पनि साम्प्रदायिक सोचबाट आन्दोलन भइरहेछ। अब यो बेला मैले यसलाई अनावश्यक उछालेर काम छैन, एकचोटि टेस्ट गर्न दिनुपर्छ मान्छेलाई, नचाखिकन पहाडी मधेसी जस्तो इन्डियन नेपाली बनाएर काम छैन। यो राम्रो हो भने पहाडीले पनि मिठो लाग्छ, नराम्रो हो भने पहाडीले पनि नमिठो लाग्छ, किनकि गुलियो भने सबैलाई गुलियो लाग्ने हो, अमिलो छ भने सबैलाई अमिलो लाग्ने हो। त्यसै धैर्यताको जरुरी जस्तो लाग्यो र मैले केही दिन यसलाई जनतालाई हेर्न दिनुपर्छ। अब त हेरिसक्यो त दुई कार्यकाल, 7-8 वर्ष भइसक्यो, टेस्ट गर्न त एक महिना एक वर्षै काफी छ त। अब त निर्माताहरूले हात उठाउनु पर्ने बेला हो, न त जनता चुप लाग्दैन।
अब यो हात उठाएर पनि हुने के त, अर्को संविधान बनाउने?
होइन, जनतालाई होइन, जनताको यही यस्तै लाचार बनाएर देश चल्छ त। जबसम्म जनता आफ्नो देश म मालिक हो, मेरो देश हो भन्ने फिलिङ आउँदैन र नेपाल बनाउन सकिन्छ भन्ने उत्साह आउँदैन त नेपाल कसरी बनाउनुहुन्छ? मुठीभर मान्छे खुसी छ, 90-95% मान्छे विचलित छ, कसरी नेपाल बन्छ? तपाईँको फ्यामिलीमा 25 जना हुनुहुन्छ, दुई चारजना बेइमानले मात्र घर बनाउनुपर्छ भन्यो भने त घर बन्छ त। आम सदस्यलाई गार्जियनप्रति, लिडरसिपप्रति, घरको गार्जियनप्रति विश्वास छ भने त्यो घर तरक्की गर्छ। लिडरसिप राम्रो छ भने घर तरक्की गर्छ। लिडरसिप पनि चोर भइदियो भने घरमा अविश्वास हुने, घर निराश हुने र बर्बाद हुने हुन्छ। त्यसरी देश यसरी बर्बाद भइरहेछ। त्यसलाई सम्हाल्ने गरी हामी सोच्नु हुँदैन र कि हामी पनि विदेशतिर भाग्ने, विदेशतिर भागि त रहेछ मान्छे,
अब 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 त्यसो भए गर्ने के त? जस्तो यो अहिले संविधान छ, गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, संविधानमा धेरै कुरा यहाँले भन्नु।
छँदै छैन, छँदै छैन। त्यही त हो, तपाईँले भनिराख्नु भएको छ उपलब्धि छ, कयौँ नेताले कहाँ भ्रम दिन्छ भने होइन, उपलब्धि त भएकै हो नि, उपलब्धिलाई रक्षा गर्नुपर्छ भने त।
हजुर,
उपलब्धि भन्छ र अन्डा गन्डा भएपछि उपलब्धि रह्यो कि बिग्रिसक्यो? अन्डामा गन्डा बुझ्नुहुन्छ नि, बिग्रिसकेपछि अब चलै नदिने अन्डा बिग्रेको भन्ने कि उपलब्धि भन्ने?
हजुर हो, अन्डा बिग्रेपछि साह्रै नराम्ररी बिग्रिहाल्छ, साह्रै नराम्ररी बिग्रन्छ फेरि।
बिग्रे भएन। तरकारीमा गोबर हालिदिएपछि त्यो तरकारीमा थोरै मात्र असर परेको बिग्रिसक्यो। बन्ध्याकरण त यति मात्र गर्छ नि, डाक्टरले यसै चिर्छ बन्ध्याकरण गरिदिन्छ। त अब उसको लैङ्गिक क्षमता इन्ड भयो कि अलिकति मात्र बिग्रियो। तपाईँले अहिलेको संविधान, मैले भनिरहेको छु लोकतन्त्र छैन, दलतन्त्र बनाइदियो, सङ्घीयता छैन। मैले भनिरहेको छु सङ्घीयता छैन, समानुपातिक छैन। समानुपातिकको हिसाब गर्ने हो भने समानुपातिक शासकलाई समानुपातिक अधिकार त कहीँ पनि छैन। यदि सबै क्षेत्र सबै कम्युनिटीलाई दिनुभएको छ भने खुलाको कुनै औचित्य छैन। त्यो समानुपातिक कसको लागि हो? नेताजीको लागि कोट। जसरी एमालेमा कोही महिला समानुपातिकमा गयो भने त्यो महिलाको प्रतिनिधि हो कि ओलीजीको हिस्सा हो? नेताजीको हिस्साबाट जाने मान्छे कसरी महिलाको हुनसक्छ? एक त 33% दिनुभयो, 33% पनि नेताजीको कोटामा दिनुभयो। त्यो नेताको दलाल हो, नेताको चाकरी गर्ने मान्छे कसरी महिलाको हक हितको कुरा गर्छ? प्रत्यक्ष जितेकोले अलि बोलेको छ, समानुपातिकवालाले बोल्छ, नेताको हात बलियो गरेको छ, जो नेतातन्त्र छ। समानुपातिकलाई भन्ने त यसलाई बिग्रिसक्यो नि समानुपातिकको चरित्र। भनेपछि जुनको लागि बनाउनु भएको थियो उत्पीडित दमितहरूको लागि, त्यसले दमितै नै रहने, दमित नै बनाउने, दलाल डेभलप गर्ने। कि अङ्ग्रेजहरू खालि शासन गरेका थिए, त्यसमा इन्डियन थिएन र? अङ्ग्रेजभन्दा 4 गुणा बढी त इन्डियन थिए त्यो शासनमा, त इन्डियन थियो कि अङ्ग्रेजको दलाल थियो? त्यसरी अहिले जो दलतन्त्र छ, दलको पकेटको मान्छे ल्याइदिन्छ। अनि समानुपातिक महिलाबाट भन्छ, महिलाबाट आएको हो त, देउवाजीको कोटाबाट आउनुलाई महिलाको कोटा, दलितको कोटा भन्ने, त्यो नेताजीको कोठाबाट हो क्या त्यो।
देउबाजीको कोटाबाट, केपी ओलीको कोटाबाट, प्रचण्डको कोटाबाट अथवा नेताहरूको।
बस जबसम्म त्यसमा हिसाब गरी गरी राख्छ क्या, अलिकति शेखरजीको पनि अलि राखिदिनु भन्छन्, केही नेताले भागबन्डा गर्छ, त्यो महिलालाई दिया हो र त्यो, उसलाई चित्त बुझ्ने महिलालाई दिन्छ, कहाँ महिलालाई दिया छ र? यसरी मैले भन्न खोजेको जुन समानुपातिक चरित्र थियो त्यसको अलिकति बिगारिदिएपछि त छ त, रूपमा त देखिन्छ त समानुपातिक छ, रूपमा सङ्घीयता छ, रूपमा लोकतन्त्र छ, तर भित्र त छैन नि, सारमा त दलतन्त्रै देखिन्छ, नेतातन्त्र देखिन्छ। भनेपछि हामी त मिहिन ढङ्गले हेर्ने हो नि, फेरि जनता व्यवहार हेर्ने हो। हामी भित्री हेरे पनि जनताले त व्यवहारबाट बुझिसक्छ नि। अब दुई कार्यकाल दुई पटक चुनाव भएर मान्छे हेरिसकेपछि अब पनि भ्रम रहन्छ र। त्यसैले मैले के भनेको छु भने यो व्यवस्था रहँदासम्म, यी नेता रहँदासम्म देश बनाउन सकिन्न। र अहिले नेपालको प्रधान शत्रुको, जसरी हिजो हामी भन्थ्यौँ सामन्त र राजा जमिनदारहरू देशको समस्या हो, बाधक हो। हिजो दलाल नोकरशाही वर्ग भन्थ्यौँ, दलाल पुँजीपति वर्ग समाजको, अहिले को त? अहिले हाम्रो समाजको समस्या को, बाधक को? अहिले हाम्रो पार्टीले हामी भनेका छौँ भगौडा वर्ग अहिलेको समस्या हो। नेपाललाई लुटेर विदेश पुर्याउने जो वर्ग छ नेपालमा, त्यो प्रधान समस्या हो। र अहिलेको सत्ताको चरित्र पनि उसैको पक्षमा छ। सत्ताको चरित्र नै भगौडा दलाल वर्गको हातमा भयो। अहिले नेपालमा दुई थरी मान्छेहरू विदेश जान्छ, एउटा विदेशबाट कमाएर नेपालमा पैसा ल्याउँछ, एउटा नेपालभरबाट लुटेर विदेश पुर्याइरहेछ। जसरी अङ्ग्रेजले इन्डिया लुटेर बेलायत लान्थ्यो, त्योभन्दा 4 गुणा बढी नेपाली टोपी लगाएको मान्छे नेपाल लुटेर विदेश लगिदिरहेछ। यो हो नेपालको प्रब्लम। कम्तीमा जमिनदारले त आफ्नै गाउँमा भकारी राख्थ्यो, लुटेर त्यही गाउँमा भकारी राख्थ्यो, ऐस गर्थ्यो, त्यही गाउँमा फेरि कर्जा दिन्थ्यो। अहिले त लुट्ने लुट्ने अमेरिका पुर्याइदिने, लुट्ने लुट्ने अस्ट्रेलिया पुर्याइदिने, अनि नेपाललाई खोक्ला बनाइदिने। पैसाको हाहाकार भयो, छैन पैसा, यहाँबाट पैसा लुटेर विदेश पठाइदिएपछि कसरी हुन्छ? अब भन्नुहुन्छ कसरी लगे, कैयौँले लाग्यो होला। म सबै साथीहरूलाई सुनेर भन्न चाहन्छु, एउटा उदाहरण दिएँ तपाईँलाई ताकि बुझ्न सजिलो होस्। नेपालबाट अहिले जानु श्रम विभागबाट रेकर्ड माग्नुहोस्, कति युवा विदेशमा श्रम रोजगारीमा गएको छ, मजदुरी गर्न कति मान्छे गएको छ भन्यो भने मैले 1-1.5 महिना अगाडि लिँदा 50 लाख भनेको थियो, अहिले त्यो 60 काटिसक्यो होला। 85 लाख मान्छे विदेशमा छ भने सरदर मैले सोधेको थिएँ कति रेसियोमा पैसा पठाउनु पर्ने हो। कैयौँ 1 लाखमा गएको छ, कैयौँ 80,000मा गएको छ, कैयौँ 60,000, कैयौँ 40,000सम्म गएको हामी रेकर्ड हेऱ्यौँ। लमसम हेर्नु भने 60,000 आउँछ। एउटा मान्छेले महिनाको 60,000 नेपाल फर्काउने हो भने 12 महिनाको 12 छक झन्डै 5-6 लाख रुपियाँ आउनुपर्ने हो। 5 लाखै मानौँ हामीले, 5 लाख एउटा मान्छेले 50,000को दरले दियो भने 6 लाख पर्छ। ल 6 लाखैको दरले यदि हिसाब गर्ने हो भने 50 लाख जो अस्तिकै हिसाब मान्ने हो भने 30 खरब आउनुपर्ने हो नेपालमा। 30 खरब नेपालमा रिमिटेन्स आउनुपर्ने हो। सरकारले कहिले भन्छ जम्मा 10 खरब पनि पुगेको छैन। त्यो पैसा के हुन्छ? सबैले थाहा छ, यति मान्छे गएको छ भने यति त्यसको वापस यदि फर्किनु पर्दैन नेपालमा? अनि नेपाल सरकारले खोज्नु पर्दैन मेरो पैसा कहाँ हरायो? हरेक ठाउँमा हुन्डी कारोबारी छ, मलेसियाको फ्याक्ट्री फ्याक्ट्रीमा पुग्छ, कामदारलाई भन्छ तेरो घरमा म पैसा पठाइदिन्छु, यो पैसा मलाई यहीँ दिइदेऊ, ब्याङ्कबाट पठायो भने तेरो कट्टी हुन्छ, कम पैसा पाउँछौ। उसका कालो धन पठाइदिन्छ, त्यो पैसा विदेशमै राखिदिन्छ। यति खरब विदेशमै बस्ने भएपछि यहाँ कालोबजारीहरूको लागि सेटअप मिलेन। हुन्डी कारोबारहरू बेछुट बेरोकटोक काम गरिरहेको छ कि छैन? ती कामदारको पैसा मलेसियामै कतारमै राखिदिने, उसको घरमा यहाँ मनी एक्सचेन्जबाट पैसा पठाउने भनेपछि यति ठुलो खेल किन, कसको लागि? हुन्डी कारोबारको सञ्जाल जो देखिरहेछ, कहिले सुन्नुभएको छ? सरकारले यसमा नजर राखिरहेछ?
त्यसै भएर यहाँले भन्सारमा आन्दोलन गर्नुभएको त्यही हो।
भन्सार फरक। मैले तपाईँ हेर्नु होला, भ्रष्टाचार कहाँनिर छ भने राजस्व उठाउँदा पनि देख्ने गरी लुट्ने, विकासको नाउँमा देख्ने गरी लुट्ने। जसरी देशलाई थाहा छ कि छैन, म फेरि भन्छु, 100 केजी 1 क्विन्टल सुन समातेको तपाईँहरू हेर्नु भएको छ।
हो,
एकचोटि सोधिनु तपाईँ मिडियाले राज्यको अर्थमन्त्रीसँग, प्रधानमन्त्रीसँग, तपाईँको राजकोषमा कति आयो, राजकोषमा कति आयो, यति खालि सोधिदिनु, अनि तपाईँले दुनियाँलाई आमको आम इम्लीको इम्ली सफा गरिदिनुहुन्छ।
त्यो सुन त एउटा एकचोटि देखिएको न हो,
नै भन्सार नियमावलीमा संसदमा के गरी छिरायो, राजस्व छली नियन्त्रणमा सहयोग गर्नेलाई पुरस्कार दिनेछ भने थोरै राख्यो। नियमावलीमा के गरिदियो, सूचना दिनेलाई 15%, समातेर बुझाउनेलाई 30%। यदि भन्सार छलीबाट कुनै सामान समात्यो या राजस्व छलीको कुनै सामान समात्यो भने सूचनाकर्तालाई 15% र समातेर बुझाउनेलाई 30%। त्यसमा पनि नाम ओरिजिनल नराख्नुपर्ने, डुप्लिकेट नाम राखे पनि हुने, त्यसमा खुलाउनु नपर्ने, कसले सूचना दिएको छ भने खुलाउनु नपर्ने, कसले पैसा लियो त्यो पनि खुलाउनु नपर्ने, कसले यो समातेर भयो त्यो पनि खुलाउनु नपर्ने। यति दुनियाँलाई लुट्ने। 100 केजी सुनमा 45 केजी एउटा व्यक्तिले लिन्छ, राजकोषमा 65% मात्र आइपुग्छ। अनि तपाईँ हामी यसो ताली बजाइराख्ने यो व्यवस्थालाई। अनि मैले भने यस्ता लुट्ने हुन्छन्, देश सङ्कटमा छ, अनि तिमीले पुरस्कार चाहियो? राष्ट्रमा यत्रो स्वाभिमान काम गर्नेलाई त एउटा ताकमा दिन्छ राष्ट्रपतिबाट, त्यो पनि पुरस्कारै हो। तिमीहरू कसले समात्छ? पुलिसले मात्र अधिकार छ नि समात्ने, आम नागरिकलाई समात्न सक्छ? भन्सारको कर्मचारीले समात्ने अधिकार छ कि त कर्मचारीले समात्छ, त्यो अधिकार प्राप्त राजस्व कर्मचारी या भन्सारको कर्मचारी वा प्रहरीले समात्छ। तिनीहरू त तलब खाइरहेछ, झन् एक्स्ट्रा तलब खाइरहेछ। राजस्व भन्सार राजस्वका काम गर्ने कर्मचारीले एक्स्ट्रा सुविधा दिइरहन्छ सरकार। अनि तिमीलाई नै चाहियो घुस पनि तिमीलाई, एक्स्ट्रा तलब पनि तिमीलाई, अनि यस्ता पुरस्कारको नाममा लुट पनि तिमीलाई, आफै नियम बनाउने आफै लुट्ने।
सबै थोक नै राजस्वमा पनि देख्ने गरी लुट
तपाईँलाई म अर्को भन्छु, नेपाल प्रहरीले
होइन, राजस्वमा पनि देख्ने गरी लुट।
हो फेरि कसै
त्यसै भएर राजस्वमा देख्ने गरी लुट, भन्सारमा देख्ने गरी लुट्ने भएकै कारणले त्यो नलुट खबरदार भनेर यहाँले भन्सारमा आन्दोलन गर्नुभयो।
क्या कानुन बनाई बनाई लुट, कहाँ कानुन बनाएर लुट्ने रे के हो? हामीले भनेका छौँ भन्सार विभाग लगाएर राजस्व विभागमा हामी प्रधानमन्त्रीलाई भेटेर भनेका छौँ, संसदमा पनि बोलेका छौँ र हाम्रो पार्टी अहिले घेरा हालिरहेछ, भन्सार कार्यालय घेरिरहेछ कि यो कानुन खारेज गर्ने।
हो
यसले देश सङ्कटमा छ, मान्छे तलब खान पाएको छैन, वृद्ध भत्ता पाउन सकिरहेको छैन, राजस्व भन्नेअनुसार उठिरहेको छैन, त्यही बेला 45% चाहियो। तिमी राज्यको सरकारको कर्मचारी एक्स्ट्रा घुस नलिकन काम गर्न सक्दैन, तलबबाट काम गर्न सक्दैन भनेर हामी भनिरहेछौँ र त्यो गर्नै पर्छ। यदि नेपाली जनताले बुझ्न जरुरी छ, कैयौँले लाग्यो होला के को लागि भने बुझ्नुहोस्, कैयौँलाई थाहा छैन। 100 केजी सबैलाई लाग्यो होला 100 केजी सुन समात्यो राजकोषमा गयो, नै 45% व्यक्तिले लिइसक्यो, अफसरले लिइसक्यो र माथिसँग सेटिङ छ। तपाईँलाई म अर्को उदाहरण दिन्छु। प्रहरीमा केही वर्ष अगाडि 20% ट्राफिक प्रहरीले कागजपत्रबाट जो असुली गर्थ्यो, दण्डित गर्थ्यो, त्यो दण्डको 20% रसिद काट्नेले पाउँथ्यो, तर प्रहरीले नै हटाइदियो, किनकि हवलदार सिपाहीले काट्थ्यो, त्यो रसिदमा जसको नाम थियो त्यसले 20% पाउँथ्यो।
हो,
अब ठुलो अफसरलाई त केही भाग आएन, उसले भने कहाँ हामी प्रहरी बदनाम हुने, अनि खाने कर्मचारी सिपाही हवलदार खाएको मन परेन अनि आफै हटाइदियो। भन्सारको त माल माथिसम्म पुगिरहेछ, किनकि अफसरले अब जस्तो यो सामान समात्यो, यहीँ सामान समातिसकेपछि माथिल्लो लेभलबाट चिठी लेख्नुहुन्छ र नाम पनि नखुल्ने भएपछि बाँडीचुडी खाने हुन्छ।
अच्छा,
त जो बाँडीचुडी खाने माथिसम्म छ त्यो नियमै हटिरहेको छैन, जो तल खानेवाला छ त्यो नियम हटाइदिरहेछौँ। भनेपछि जे पनि तलब खाने भएपछि तेरो ड्युटी होइन र यो सरकारको त्यत्रो अर्बौँ रुपियाँ यो कर्मचारी पाल्नमा लागिरहेछ, तेरो ड्युटी नै यही काम गर्नलाई बनाइरहेछ, अनि यसको वापत पनि एक्स्ट्रा पैसा चाहियो त तँलाई भने यति सहनीय हुन्छ त नेपालमा? त्यो पनि 50 कति 45% 50% तँलाई चाहियो।
अनि हामी हेरेर बस्ने ट्याक्सको पैसा हो त्यो पनि संजोगले।
त्यो पनि इमान्दारीपूर्वक काम हुन्न, समयमा काम हुन्न, झन्झट त्यत्तिकै हुन्छ।
त्यसरी हामी के भनेका छौँ भने यसरी लुट्ने देख्ने गरी लुटिरहेछ त यसलाई के भन्ने, कानुनमा बनाइदियो, कानुनमा 45% व्यक्तिले खाऊ, व्यक्तिले एउटाले खान्छ र माथिसम्म। अनि कहाँबाट यो नियम चेन्ज हुन्छ? मैले हिजो प्रधानमन्त्रीजीलाई भने अहिले रात त्यत्रो सङ्कट छ भनेपछि होइन यो हटाउनुपर्छ, तर तलको मान्दैन भन्नुहुन्छ, केही त राख्नुपर्छ सम्मान्यजी भन्छ अरे तलकोले उहाँलाई। मैले तल अहिले आर्थिक सङ्कटमा के त अलिकति राख्नु पर्ने, तलब घटाउनु पर्ने बेला आइसक्यो देशको, अब यसमा के तल अलिकति पुरस्कार गरिराख्नु, पुरस्कृत हुनुपर्छ त्यसलाई, इमान्दारिताको पुरस्कार हुँदैन, पैसाले पुरस्कार हुँदैन त होइन। मैले होइन त्यो कुरा त ठिक हो, हटाउने हो भन्नुभयो, तर तललाई मानिरहेको छैन। अब तल त जनता नजाइकन त मान्दैन, यो त लोभ त कहाँ छोड्नु, लुटेका छन् यसपालि त कसरी छोड्ने भने उसको लागि त घरबाट कमाए जस्तो नै जान्छ। घुसबाट प्रत्येक साल 10 लाख कमाउँदै आयो भने यसपालि त कमाइ नै भएन, त्यो त घुसको कमाइ गर्दो रहेछ।
भनेपछि त्यो लुट जसरी लुट भइरहेछ त्यो लुट रोक्नका लागि कानुन संशोधन, लुट्ने खालको देखादेखि लुट्ने खालको कानुन हटाउनका लागि संशोधनका लागि यहाँले भन्सार, राजस्व जस्ता ठाउँमा पनि आन्दोलन गरिरहनु भएको छ।
हो मैले भने राजस्व अरू देशमा पनि छ, राजस्व नीति अरू देशको हेर्नुहोस् कहीँ पनि यस्तो हुँदैन। नेपालमा राजस्व किन उठेन त, जवाब देऊ न त तिमीले। यस्तो कानुन भएपछि उठ्नु पर्थ्यो नि। कारोबार त पहिलाभन्दा बढेकै छ, देश विदेशको कारोबार हाम्रो पहिलाको पर्सेन्ट धेरै बढेको छ, आयात निर्यात पनि बढेको छ, भनेपछि राजस्व बढ्नुपर्ने होइन र? तर तिम्रो लक्ष्य अनुसारभन्दा घटिरहेछ। राजस्व जो टार्गेट गर्छ 50% पनि राजस्व उठिरहेको छैन। सरकारले कमिटमेन्ट गरिदिन्छ प्रदेशलाई यति पैसा पठाउँछु, स्थानीय तहमा भनिदिन्छ यति लाख यति करोड पठाउँछु, अन्तमा भन्छ उठ्दै उठेन भनेर 1-2 करोड घटाइदिरहेको। 1-2 करोड घटेपछि के के इफेक्ट पऱ्यो होला त्यहाँ भने मान्छे तलब खान सकेको छैन, बाल पोषण जो बच्चा जन्मेला पोषणको लागि दिए पैसा पनि पाइरहेको छैन, वृद्ध वृद्धा आमाहरू सामाजिक सुरक्षा भत्ता पाउन सकिरहेको छैन, टाइममा कर्मचारीले तलब पाउन सकिरहेको छैन, विकासको काम ठप भइरहेछ र राजस्व यहाँ लुट्ने, हेरी हेरी लुट्ने, देखाइ देखाइ लुट्ने।
हो,
मान्नु दुनियाँलाई त थाहा छैन नि यो सुनोबाट 45% खायो, जनतालाई यही जनाउनलाई हामी सङ्घर्ष गर्नु परेको छ। हेर यिनीहरू कसरी लुटेर निर्लज ढङ्गले लुटिरहेछ भनेर हामी गर्नु परेको छ। कि त सरकारले खण्डन गरोस् न, प्रभु साहको कुरा झुट हो, 45% सुन लुकाए छैन, कर्मचारीले खाए छैन, सबै राजकोषमा आयो, बोल संसदमा
त्यो त गरिरहेछन्, सम्भव कसरी बोलुन् होइन?
हो। त्यसैले हामी भनेको छौँ खरा हटा, यस्ता कानुनबाट हटा भनेको छौँ।
अब त्यही त कानुन एउटा भन्सारमा पनि लागिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ, यो खराब कानुन देखादेखि नलुट भनेर। अर्को तपाईँको यो ब्याङ्किङ क्षेत्र छ नि, जो जनतालाई राहत दिने ठाउँ हो, त्यसबाट पनि असुविधा भइरहेछ भनेर त्यो क्षेत्रमा पनि लाग्नु भएको छ।
हो, हाम्रो पार्टीले सिधै भनेको छ नेपालमा ब्याङ्करहरू छन्, यो ब्याङ्कहरू जो खोलिरहेछ नेपालको पुँजी चलायमान बनाउनु पर्थ्यो। ब्याङ्क भनेको पुँजीलाई चलायमान बनाउने, तर आज ब्याङ्कहरूले त पुँजी लुटेर निजी बनाउने काममा लाग्यो। पुँजीलाई चलायमान बनाएर नेपालको उत्पादन बढाउनुको क्षेत्रमा योगदान गर्नुको सट्टा ब्याङ्कहरू लुट्ने काममा लागे। जसरी नेपालको जति ब्याङ्किङको पुँजी छ 10% ब्याङ्करले नेपालको 80% पुँजी हत्याइदिरहेछ भनेपछि कसरी देश विकास हुन्छ? त्यो पनि नेपालमा होइन, विदेश लगिदिरहेछ, उनका कारोबार विदेशमा छन्, त्यहाँ सपोर्ट गरिदिरहेछ भनेपछि नेपाल कसरी विकास गर्छ? एउटा अर्को कुरा ब्याङ्क भनेको त्यहाँ कानुन लाग्नुपर्छ लाग्नु पर्दैन। अब ब्याङ्कले तपाईँले कर्जा दियो 10%मा, आफ्नै मनले 15% गरिदिरहेछ, कसै कसैले 20% गरिदिरहेछ, आफ्नै मनले
सुरुमा 10% लिँदाखेरि पछि 15% भएको थाहा पनि हुँदैन।
पर्सेन्ट बढाइदिन्छ। अब तपाईँ दिनै पर्ने नभए भने चिठी काटिदिने रे। व्यापार चौपट छ, व्यवसाय मन्दीमा छ, आम्दानी छैन, ब्याङ्कको चिठी एउटा आतङ्क भएको छ। पहिला माओवादीहरूले चिठी काटिदिएपछि घर छोडेर भाग्थ्यो मान्छे।
हो,
त्यो त ब्याङ्कको आजकल चिठी त नि काँडा भइसक्यो, टाइम पुगेको छैन, बिना मौसमको लिलामीको चिठी काटिदिइरहन्छ। मान्छे आफै डिप्रेसनमा पर्ने, रातभर निद्रा नहुने, पुरै आफै यता व्यवसाय चौपट छ, यता सम्पत्ति लिलाम हुने, यस्तो तनाव बनाउने त ब्याङ्करले, आफू अपराध गर्ने र अरूलाई मार्ने, त्यहाँ कानुन लाग्नुपर्छ पर्दैन।
एकातिर ब्याङ्कको आतङ्क, अर्को मिटर ब्याजीको आतङ्क।
अब यहाँ तल मिटर होइन, मिटर ब्याजीलाई कानुन लाग्यो, अहिले सिडिओको मालामाल छ, समात्ने छोड्ने यो गरिरहेछ, कानुन लाग्यो। सानोलाई कानुन लाग्ने, ठुलोलाई लाग्नु पर्दैन। यो ब्याङ्करहरूले मनमानी जो गरिरहेछ त्यहाँ कानुन लाग्नुपर्छ पर्दैन, त्यहाँ नियमन हुनुपर्छ, दुई चारजना ब्याङ्कर थुन्नुपर्छ पर्दैन। यदि कानुन सबैको लागि हो, जो पनि बेइमानको लागि हो भने ब्याङ्कको मालिकले गर्ने बेइमानीमाथि कानुन लाग्नु पर्दैन र त्यसले गरेको अपराधमाथि कानुन पर्दैन हो।
तीसँग पनि त नेता र सबै उच्च अधिकारी मिल्या हुन्छ।
यहाँ समस्या के भने त्यो घरेलु जो कारोबार थियो, जो सानो लेभलका जो सुदखोरहरूले जो कमाइरहेको थिए, त्यहाँ नियमन गर्नु भनेको त ठुलो ब्याङ्करको लागि रहेछ।
नत्र घरेलु कामदारमा जसरी यसले कानुनमा बनाइराख्दा म त्यहाँको मन्त्री र प्रधानमन्त्रीले भनेको थिएँ, तिमीले 10%मा गाउँघरमा कसले कर्जा दिन्छ? त्यो पनि ग्यारेन्टी छैन। कपालीमा कहाँ ग्यारेन्टी हुनु? कपालीमा त ग्यारेन्टी हुन्छ, ब्याङ्कले त धितो राख्छ र अलिक ग्यारेन्टी हुन्छ। यहाँ त धितो प्रावधान पनि हुँदैन कपालीमा। त्यो कपालीवालाको कुनै ग्यारेन्टी पनि छैन। 10% त ब्याङ्कमै राख्दै त दिन्छ पैसा। भने व्यक्तिले कसले कर्जा लाउँछ? घरेलु कारोबार रोक्ने हो त तपाईँ? हाम्रा पूर्वजदेखि सावा मतलब सवैया भन्थ्यो हामीले, एक मन धान दियो भने अर्को सिजनमा सावा मन धान फर्काउँथ्यो। 25% थियो हाम्रा पूर्व परम्परादेखि आउँदै आएको। यो कुन मुल्कीले लेख्ने फटाले त 10% लेखिदियो, जो हुने कहिले पनि भएन। कसैले 10%मा कर्जा दियो न लियो। हामी जब वास्तविकतामा टेकिरहेछौँ भने त्यसले 20% गरिदेऊ न र कडाइ गरिदेऊ, एउटा पनि गडबड नगर्ने बनाइदेऊ, दुईतिर त टाइट गरिदेऊ। त्यसो भए घरेलु कारोबार पनि चल्छ। अब घरेलु कारोबारलाई ठप गरेर अब आम ब्याङ्कमा त आम नागरिकले ऋण पनि पाइरहेको छैन। राष्ट्र ब्याङ्कको पैसा, आम नागरिकको पैसा त सबैको पैसा हो नि। ब्याङ्करसँग मुख्यतः तिनवटा पैसा हुन्छ, एउटा राष्ट्र ब्याङ्कको पैसा, अर्को जनताको निक्षेप पुँजी हुन्छ र अर्को आधार पुँजी जो ब्याङ्करहरूको हुन्छ। ल आधार पुँजी त उनीकै छन्, राखोस्, तर जनताको पैसा राष्ट्र ब्याङ्क त सबैको हो नि, त्यसमा हक त हाम्रो पनि लाग्नुपर्ने हो नि। अब भनेपछि कर्जाको अधिकार पनि तिमी देऊ, सबै नागरिकले कर्जाको उपलब्ध गराउने वातावरण बनाऊ अनि नियमन गर। त्यहाँ सरकार हामीले सक्दैनौँ भन्छ, अनि निक्षेप पुँजी र कर्जाको पनि सन्तुलन मिलाऊ, ब्याङ्कको मनमानी पनि रोक, ठग्ने ब्याङ्कहरूलाई कारवाही गर। अनि ठुलो ब्याङ्करलाई त गरेर सरकारको कुर्सी नै हल्छ, तल तल कोडा वर्षाएर मात्र हुन्छ र सानोलाई होइन ठुलोलाई चाहिन। त्यसरी हामी स्वीकार्य छैन भनेर हामी भनेका छौँ। ब्याङ्करहरूले जो मनमानी ब्याज बढाएको छ फिर्ता गर, त्यसलाई दण्डित गर, कारवाही गर भनेका छौँ। गरेनौँ भने हामी चुप लाग्दैनौँ। अर्को आम नागरिकले कर्जा देऊ, आम नागरिकले कर्जा सरकारले दिने हो, दिलाउने हो, दिलाउन सक्दैनौ भने तिमी कुर्सी छोड। आम नागरिकले कर्जा चाहिन्छ आफ्नो कारोबार गर्न। यहीँ गाउँको मेरो दाइले पैसा राख्छ र मैले नपाउने हुन्छ त? एउटा राख्नेले राख्न पाउने लिन नपाउने हुन्छ, दुइटैको व्यवस्था गर। राख्नलाई छिटो राख्न मिल्ने रे अनि लिनलाई झ्याउ हुने, घुस दिनुपर्ने। मानौँ म एउटा व्यापारी छु, ब्याङ्कलाई घुस दिएर कर्जा लिएँ, ब्याङ्कले मनमानी बढाइदियो, कानुन विपरीत मलाई चिठी काटेर टर्चर दिइरहेछ, त्यहाँ एकचोटि पनि कानुन लागेन, बिना घुस कर्जा देऊ कसैले भन्न गएन, मनमानी ब्याङ्क बढाउँदा पनि त्यहाँ कारवाही भएन, उसले जनावश्यक कानुन विपरीत मलाई चिठी काटिरहेछ, नियम पनि होला नि कुन अवस्थामा चिठी काट्ने कुन अवस्थामा लिलाम गर्ने, त्यस्तो पनि गरिरहेको छैन। भनेपछि यसमा कानुन लाग्नुपर्ने हो। अहिले सरकार जो निरीहता देखाइरहेछ त्यहाँ साँठगाँठ छ ब्याङ्करसँग, त्यसलाई हामी पर्दाफास गर्न जरुरी छ भन्ने लाग्छ। अर्को
अब हजुर, अब जस्तो यति हरेकतिर हेऱ्यो, जता हेऱ्यो त्यतै व्यथिति छ, देशको परिस्थिति थप यहाँको अनुसार थप जटिल बन्दैछ। यसकारण पनि यो व्यवस्था, यो नेताको विकल्प खोज्नुपर्छ भन्नुभएको छ। अब यो व्यवस्था नेताको विकल्प खोज्नका लागि संविधान बनाउनेले हात उठाउनु पर्यो, अर्को विकल्पमा जानु पर्यो। अब हामी गणतन्त्रको विकल्प त खोज्दै छैनौँ। गणतन्त्रलाई गणतन्त्र दलतन्त्र भयो, दलतन्त्र नभएर गणतन्त्रै हुनुपर्छ भन्ने यहाँको भनाइ है त।
हामीले सिधा भनेका छौँ, जो मान्छेले भनिरहेछ नि त्यही खोजेको, लोकतन्त्र खोजेको, हामीले जनताको शासन खोजेको, जनताको नाउँमा दलको शासन हो।
अँ
माथि संविधानको के लेखेको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र, माथि यही छ, भित्र पढ्नुहुन्छ नि दलीय शासन प्रणाली भन्छ।
हो।
के अमेरिकामा दल छैन, इन्डियामा दल छैन, चाइनामा दल छैन? तिनवटा देशको म तुलना गरेर देखाउँछु। चाइनामा कम्युनिस्ट पार्टीको शासन छ, जुन पार्टी तलैबाट फिल्टर हुँदै जान्छ, क्लिन टिम बन्छ र त्यसले देश चलाउँछ। अमेरिकामा पार्टी छ, त्यो चुनाव लडाउने पार्टी हो, शासन गर्ने पार्टी होइन। चुनाव लडाउँछ, सहयोग गर्छ, राष्ट्रपति जितेपछि राष्ट्रपतिले शासन गर्छ। इन्डियामा पनि पार्टी छ, त्यो पार्टी भनेको चुनाव लडाउँछ, चुनाव जितिसकेपछि संसदीय दलको नेताले शासन गर्छ। मोदीजी कहिले पनि भाजपाको अध्यक्ष बन्नुभएको छैन, भाजपाको कुनै पदमा जानुभएको छैन, सिर्फ संसदीय दलको नेता हुनुहुन्छ, संसदको दलको नेता हुनुहुन्छ मोदीजी। जुन पनि पार्टी, यहाँ नीतिश कुमारै हुनुहुन्छ, उहाँको पार्टीको अध्यक्ष शरद यादव थियो कुनै बेला, राष्ट्रिय अध्यक्ष अर्कै छ, तर यहाँ मुख्यमन्त्री हुनुहुन्छ दलको नेता, विधानसभाको दलको नेता हुनुहुन्छ ममता ब्यानर्जी। तिनी दलका नेताको चलिरहेछ, संसदहरूको चल्छ, निर्वाचित संस्थाको चल्छ। नेपालमा निर्वाचित संस्था पङ्गु छ, निर्वाचित संस्था पङ्गु छ, निर्वाचित निकायकै कोनो मूल्य छैन, भैलु छैन। गैर निर्वाचित निकायले राज गरिरहेछ, गैर निर्वाचित भनेको पार्टीले राज गरिरहेछ सरकार देशमाथि। भने यो त त्यो चाइना जस्तो सेलेक्ट पार्टी पनि छैन, फिल्टर पार्टी पनि छैन, योग्य पार्टी पनि छैन, र जनप्रतिनिधिहरू उसको लाचार भएर हिँड्नुपर्ने जनप्रतिनिधिहरू
भनेपछि अहिलेको संसद पनि कामयाबी छैन।
होइन। यहाँ त त्यही भन्ने नि, तुलना गर्नुहोस् न, लोकतन्त्र हो कि कुन तन्त्र?
दलले चलाएको छ।
खिचडी चरित्रको बनाए र मुख्यतः नेताको हात माथि हुने गरी बनाए, दुनियाँले देखाउने एउटा दाँत बनाइदिएछ, चपाउने अर्कै चपाइरहेछ। हामी ओरिजिनल ल्याऊ लोकतन्त्र, हामी ओरिजिनल लोकतन्त्र खोजेका छौँ, जनताको शासन खोजेका छौँ, जनताको अथोरिटी खोजेका छौँ। जनतालाई लाचार बनाउने कुनै तन्त्र हामीलाई चाहिएन। अहिलेको तन्त्र भनेको दलको नेताको हात बलियो बनाउने दलतन्त्र हो।
अहिले संसद चलिरहेको छ, तर संसद माथि दल छ, दलको शासन छ।
हो, संसद त ताली बजाउने के त जुन बेला राजको पञ्चायत थियो नि, चुनावै गराउनलाई मान्छेले भन्छन् चुनावबाट भएछ नि, जनताको दुःख हो, जनताको दोष हो, कस्तोलाई छाने त्यसमा भर पर्छ। जनताले त भोट दिए पनि नदिए पनि चिनिहाल्छ, जनता भोट दिए पनि नदिए पनि गरिहाल्छ। पञ्चायतकाल पनि त्यस्तै थिए, पञ्चायतकालमा पनि जो जितेर आउँथ्यो त त्यो त चुनावबाटै जितेर आउँदैन थियो र, तर ती राजाको भारदारी सभा थियो। अहिले दलको नेताको भारदारी सभा छ। सांसदलाई सोध्नुहोस् तँलाई केही छ थाहा छ? यस भनेपछि यसमा हात उठाउनुहोस्, नो भनेपछि नोमा हात उठाउनुहोस्। पार्टीको आदेश आउँछ, हुइप आउँछ, सोच्छन् सचेतकले इसारा गर्छ, उठ्ने हो उठ, बस्ने हो बस, यस भन्ने हो यस भन भने यो दलको छाया, दलको भारदारी सभालाई संसद भन्न मिल्छ? कैयौँ नेताजीले लोकतन्त्रको पवित्र मन्त्री, लोकतन्त्रको पवित्र मन्त्री हो यो। दलजीहरूको कारिन्दाहरूको एउटा सभा छ, चार पाँचजना नेताले जे तय गर्छ त्यही त हुने हो।
संसद दलका नेताहरूको कारिन्दाहरूको यो सभा हो संसद, जसले जनताको प्रतिनिधित्व, जनताको आवाज बोल्नलाई सकेन, हो, सम्भव छैन,
तपाईँ कराए पनि हो, त्यसमा काहीँ कन्फ्युजन नबने हुन्छ। हो, सम्भव छैन, सम्भव छैन। कैयौँले के भन्छ भने होइन दल पनि एउटा अनुशासनमा हुनु पर्दैन र, है दल पनि जनताको अनुशासनमा हुनु पर्दैन र, संसद तपाईँको अनुशासनमा बस्ने हो भने तिमी र तिम्रा पार्टी जनताको मातहतमा बस्नु पर्दैन, जवाबदेही हुनु पर्दैन। राज्यले जवाबदेही छ। म अर्को उदाहरण दिन्छु तपाईँलाई। बिजुली विद्युत प्राधिकरण बडा चर्चामा छ, धेरै राम्रो काम गरिरहेछ भन्छ नि मान्छेले। तपाईँ बिजुलीसँग कन्ट्याक्ट गर्नुभयो, मिटर लिनुभयो, मिटरको महिनामा बिजुली तिर्नु भयो भने 25% दण्ड तिर्नुपर्छ र बिजुलीले लाइन काट्यो भने उसलाई केही गर्नु पर्दैन, केही पनि लाग्दैन। जसको कारण तपाईँले बिहे गर्दा, छोराको छोरीको बिहे गर्दा जनरेटर राख्नुपर्छ, घरमा इन्भर्टर राख्नुपर्छ, आफै दण्ड तिर्नुपर्छ। गल्ती गर्यो विद्युत प्राधिकरणले दण्ड तपाईँले तिर्नुपर्छ। प्रिपेयर भएर बस्नु, दण्ड पनि राखेर बस्नुहोस्। यस्तो दुनियाँमा हुन्छ? तपाईँ प्लेनमा उड्नुहुन्छ, टाइममा पुग्नु प्लेन उडिहाल्छ, दण्ड तपाईँको। टाइममा टिकट काट्नु भने दण्ड लागिहाल्छ, क्यान्सल हुन्छ। तर ऊ टाइममा उडेन भने केही जवाबदेही हुनु पर्दैन।
के हुँदैन।
भनेपछि के छ यो नेपालमा लोकतन्त्र हो त यो?
समयमा गएन भने छोडेर जान्छ, होइन?
अरू देशमा लोकतन्त्र छैन? अरू देशलाई तुलना गर्नु न त, जहाँ अरू देश पनि लोकतन्त्र जो भन्छ त्यो देशको राज्य संरचना, राज्यको जवाबदेहिता, राज्यको पहुँच कसरी छ र यहाँ कस्तो छ, आकाश पाताल फरक छैन। यहाँ लोकतन्त्रै भएन, दलहरूको हालीमाली भयो, अझ पनि अनुत्तरदायी भयो, निरङ्कुश भयो, मनमानी भयो। जवाबदेही हुनुपर्छ हो। मैले जसरी गल्ती गरेर दिन्छु, राज्य पनि एउटा अर्को पक्ष हो, ऊ त झन् बढी जवाबदेही हुनुपर्थ्यो। जनताभन्दा बढी जवाबदेही राज्य हुनु पर्दैन र संस्थाहरू हुनु पर्दैन, व्यक्तिभन्दा बढी जवाबदेही छ। जुन जति बलियो संस्था छ त्यति मनमानी छ। भनेपछि यसरी कसरी हुन्छ? यसरी रोक्न पर्छ नि, किन जनता कमजोर भयो, जनताको हात बलियो भएन, यसलाई नियन्त्रण गर्न सकिरहेको छैनौँ। अनि लुट्नेहरूकै हात बलियो भयो, जनता निरीह भयो। अनि जनता निरीह भइसकेपछि हाम्रो पार्टी किन बनाउनु पर्यो? किन जनता जब फ्रस्ट्रेट भएपछि देश बर्बाद हुन्छ। घरको सदस्य जब फ्रस्ट्रेट हुन्छ घर बर्बाद हुन्छ। नेपालमा जनता फ्रस्ट्रेट हुन थालिसक्यो। यतिसम्म कि योग्य जनशक्ति जो भर्खर डक्टर इन्जिनियर बनेर नेपालमा केही गरी खान्छ भन्छ त। जो कर्णधार छन् विद्यार्थी उसले भन्छ नेपालमा छैन। जो नेपालको कर्णधार नेपालमा भविष्य देखेन, पढे लेखेका सक्छ मान्छे नेपालको भविष्य देखेन भने अब पनि हाम्रो सोचेन भने के हुन्छ त नेपालको हालत? नेपाली जनता हो नेपाल बनाउने। नेपाली जनता अहिले उत्साही छैन। नेपाली जनता हात उठाइसक्यो, फ्रस्ट्रेट भइसक्यो। आम जनता पार्टी बनाएकै हामी यसैको लागि हो। हामी भन्यौँ जनताले फ्रस्ट्रेट हुनु पर्दैन, किसानहरू फ्रस्ट्रेट नहुनुहोस्, मजदुरहरू फ्रस्ट्रेट नहुनुहोस्, वैदेशिक रोजगारमा गएका युवाहरू फ्रस्ट्रेट नहुनुहोस्, व्यापारीहरू फ्रस्ट्रेट नहुनुहोस्। तपाईँ ब्याङ्कको डरले व्यापारीहरू फ्रस्ट्रेट हुने, मेन पावरको डरले वैदेशिक रोजगारका युवा फ्रस्ट्रेट हुने, जो भइरह राज्यका संरचनाले किसान फ्रस्ट्रेट हुने जो भइरहेछ त्यसलाई हामी रोक्छौँ भनेर हामी लडिरहेछौँ,
विकल्प दिनका लागि आम जनता
हामी लडिरहेछौँ र गर्छौँ।
पार्टी बनाउनु भयो।
हो,
जस्तो तपाईँ अब 10 वर्ष जनयुद्ध लड्नुभयो, त्यहाँ पनि प्रभावशाली नेता हुनुहुन्थ्यो। त्यसपछि संविधान सभामा आउनुभयो, मन्त्री पनि हुनुभयो। मन्त्री भएर पनि केही समय जिम्मेवारी निर्वाह गर्नुभयो। त्यो जिम्मेवारी निर्वाह गरिरहँदाखेरि त्यहाँभित्रको विकृति, फ्रस्ट्रेसन, जनताले परिवर्तनको अनुभूति गर्न नसकेको कुरा सम्बोधन गर्नलाई त्यसले के बाधा पार्यो?
होइन, तपाईँले अलिकति त्यो पनि हेरौँ, अहिलेको लिमिटेसनबाट म पनि यही परिवेशको एउटा सांसद छु र मैले सांसदीय हैसियतले गरेको काम मेरो जनतासँग सोधे हुन्छ।
हजुर,
म पनि यही सिस्टमको एउटा मन्त्री थिएँ, मैले गरेको मन्त्रीको काम यो डाटा राज्यको डाटा लिए पुग्छ।
हजुर,
म जुन मन्त्रालयमा थिएँ त्यो सालको मात्र 20 वर्षको डाटासँग तुलना गरिदिनुहोस्। जसरी म सहरी मन्त्री थिएँ, म कानुन मन्त्री भएँ, म भूमि सुधार मन्त्री भएँ, छोटो समय भए पनि अलिक बढी मान्छेले सहरी विकास मन्त्रीको रूपमा चिन्छ।
हो,
त मैले भएको साल, म यो सालमा मन्त्री थिएँ र अरू 20 वर्षको सालको काम प्रगति एकचोटि तुलना गर्नुहोस् भने तपाईँले छक्क पर्नुहुन्छ। जुन बेला प्रभु साह त्यो मन्त्रालयको मन्त्री भएको छ त्यो साल सबै मन्त्रालयभन्दा टफ त्यो मन्त्रालयको काम देखिएको छ। सहरी मन्त्रालयको रेकर्डमा अछुन्ने डबल हुने गरी परिणाम देखिएको छ। त मैले भन्ने होइन नि, त्यसको सूचकाङ्कले, त्यसको काम प्रगतिले बताइदिन्छ कि प्रभु साहको कार्यकाल के थियो। म पनि ब्राह्मणको छोरा भएको भए सायद मिडियाले मेरो पछाडि यो सबै डाटा लिएर दुनियाँले बताउँथ्यो, हेर्नु प्रभु साह कति सक्षम छ। जसरी म जित्दै आएको छु, म अरू नेता पनि देख्छु, कहिले 80% मत ल्याउँछ, कहिले एकैचोटि तल आउँछ। प्रभु साह त्यस्तो होइन, जहिले पनि पर्सेन्ट भोट बढेकै छ। कहिले म 36ले जित्छु, कहिले 40ले जित्छु, 48, 50, यसरी बढ्दै आएको छ, घटेको छैन।
घटेको छैन बढेको छ।
यस्तो सूचकाङ्क मलाई लाग्दैन नेपालको अरू नेताको भएको भए त अलिक कति प्रचार गर्थ्यो। मैले जसरी गर्दै म जसरी कामहरू गरेका छु त्यो काम कहिले पनि राष्ट्रिय मिडियामा हेर्दैन।
अथवा आफ्नो कार्यकालमा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
हो, मैले दुईवटा काम मैले भने, म राजनीतिक नेताको रूपमा मैले के गरेँ, सांसदको हैसियतमा मैले जनताको लागि के गरेँ र मन्त्री हुँदा सरकारी निकायमा हाम्रो भूमिका के रह्यो, एकचोटि तुलना गरेर मैले मुखले भन्दा त आफ्नो सराहना आफै गर्छ, मैले भन्ने होइन तथ्यले भन्छ, तथ्यले सत्य आफै बोल्छ भन्ने जस्तै अलिकति नजिकबाट कुनै मिडियाले अलिक खोज खबर गरिदियो भने यो देशको लागि पनि एउटा उदाहरण बन्थ्यो।
हजुर,
प्रभु साह झुट हो कि साँचो भन्न पनि सजिलो हुन्थ्यो। त्यसले मैले मेरो आफ्नै भन्नुभन्दा नि यो तथ्याङ्क उजागर गरेर एकचोटि यस्तै कुनै कार्यक्रम चलाइदिनु भने धेरै सहयोग पुग्थ्यो।
अब जस्तो तपाईँ जनयुद्ध पनि लड्नुभयो, त्यसपछि राजनीतिक परिवर्तनहरू नेपालमा धेरै भए, गणतन्त्र पनि आयो, जनताले जेका लागि यो आन्दोलन गरेका थिए, तपाईँ त्यत्रो ज्यानको बाजी थपेर जनयुद्धमा उभिनुभयो, त्यतिखेर जनताले गरे अपेक्षा परिवर्तन भयो, गणतन्त्र आयो भने र केही राजनीतिक परिवर्तन छलाङ मार्न सकियो भने छिट्टै जनताले परिवर्तनको अनुभूति हुने खालको दिन सकिन्छ भन्ने त त्यतिखेर थियो नि। तर अहिले आएर हेर्दाखेरि यो परिस्थिति जस्तो देख्नुभयो नि, के लाग्छ?
हो, मैले त्यति बेला पनि के लागेको थियो भने आम जनताको शासन भयो भने आम जनता आफूले मालिक ठान्छ। जब तपाईँ यो मेरो घर मेरो हो भनेपछि जान लगाएर काम गर्नुहुन्छ। जबसम्म तपाईँलाई लाग्छ यो मेरो घर होइन तबसम्म तपाईँको भित्र उत्साह पनि जाग्दैन, काम पनि अगाडि बढ्दैन। त हामी त्यति बेला पनि के लागेको थियो भने नेपालमा राजा महाराजाहरूको शासन भयो, जनता उत्साहित छैन, जनता थिचिए जस्तो महसुस गर्यो, प्रताडित भइरहेछ, त्यसले उल्टाउनुपर्छ र एउटा उत्साह आउँछ। त्यो सपना बोकेर मैले आन्दोलनमा लागेँ, त्यसरी पुरा भएको देखिएन। र म मेरो व्यक्तिगत यहाँ हेर्नु होला, किन मैले मात्र भनिरहेको छैन, म जुन ठाउँबाट जन्मेको छु, जहाँबाट मेरो घर छ, त्यो रौतहटमा बकैया बागमतीले प्रताण्डित जिल्ला हो र बकैया किनारमा मेरो घर पर्छ।
हजुर,
मेरो गाउँघरका सम्पन्न मान्छे सबै सहरमा गइरहेको थिए, गाउँमा कोही पनि बस्दैन थियो, लाचार कमजोरहरू मात्र गाउँमा बस्थ्यो, भविष्य छैन, यो आउने जाने बाटो थिएन। म सांसद भइसकेपछि मैले भने यो हाम्रो भूमि गौरवशाली विरासत बोकेको भूमि हो, हामी यसलाई बनाउन सक्छौँ, सबै चिजहरू छ, भाग्ने होइन बदलौँ भन्यौँ। धाममा सहर सम्भव छ भन्यौँ, गाउँ सहर हुन सक्छ भन्यौँ। मान्छे त्यति बेला मुसु मुसु हान्थ्यो, यो माओवादी पनि कति बोली कति एडभान्स बोल्छ, हुने चिज हो र यो हुन्छ भनिरहेको थियौँ। र आज यसो हेर्दा मान्छे अब यो टिप्पणी छोडिदियो, सम्भव बनायो प्रभु शाहले भन्यो। एउटा गाउँको ढाब जो नदीको किनारको गाउँलाई मैले एउटा सिटीको रूपमा डेभलप गरेर दुनियाँलाई देखाएँ, हेर यसो हुनसक्छ, असम्भव भन्ने केही पनि छैन दुनियाँमा। नेपालीको विशेषता भनेको यस्तो छ, हामी भन्छौँ नेपालीहरूको यस्तो विशेषता छ, असम्भवलाई सम्भव बनाइदिन्छ। यो ताकत छ नेपालीलाई, किन विश्वको मान्छेले नेपालीले मन पराउँछ, सबभन्दा विश्वासिलो काम, सबभन्दा रिक्सी काम नेपालीले दिन्छ। युद्धको सेनाहरूमा सबभन्दा नेपालीको उच्च मूल्याङ्कन छ, कामदारको रूपमा उच्च मूल्याङ्कन छ। मान्छेले फेथफुल मान्छे भन्छ नेपालीले, बहादुर भन्छ, इमान्दार भन्छ, यही हो ठुलो पहिचान हाम्रो। अनि नेपाल बनाउनै नसक्ने हो त नि, दुनियाँको लागि हामी गएर बनाइदिन सक्छौँ, नेपालीले बनाउन नसक्ने भन्नु लाग्दैन। नेपालीले त्यो विश्वासका साथ नेतामाथि विश्वास गरेर नेताले धोका दियो, चोर नेता समातेर पुगेर रहेछौँ हामी। त्यसबाट हामी संविधान बनाइराख्दा मलाई उकुस मुकुस भयो र मैले भने यसको विरोधमा उभिनुपर्छ। तर मेरो मन के थियो, म संविधान सभामा संविधान बनाउन जिते लडेको मान्छे, पहिलो संविधान सभा त मलाई दक्षिणपन्थी भनियो नि, संविधान बनाउनुपर्छ भनौँ बाबुराम र हामीलाई दक्षिणपन्थी यिनीहरू विद्रोहको कुरा गरेनौँ।
त्यो त जति परिवर्तन। हजुर, हो,
जबकि दोस्रो संविधान सभामा यसरी लचार र गद्दारी भइरहेको थियो कि म यसलाई सहनै सक्दैन, किन जनताप्रति धोका दिने हुन्छ त। जुन चिजले म यो पुलबाट तर्नै सक्दैन, त्यो पुलमा किन हिँड्ने? मैले भने यो संविधानले देशको भलाइ नै गर्दैन, म किन अब जस लिने? बनोस्, ठिक छ, तपाईँहरू बनाउनुहोस्, म फेरि हेर्छु 10 वर्षपछि फेरि जनता जीवितै छ, म पनि जीवितै हुन्छु, तपाईँ ठिक छ कि म ठिक छु? अहिले त म अब तपाईँकै ताली बजोस् मान्छेले, किनकि तपाईँ तकमा लगाउनु हो, संविधान बनाउनु भयो, प्रभु शाहले विरोध गर्यो, ठिकै छ, रेकर्ड रहन्छ। तपाईँहरू राम्रो गर्नुभएको छ भने मैले गल्ती स्वीकार्छु, यदि तपाईँहरू गल्ती हुनुहुन्छ भने आउने परिणामले देखाउँछ, त्यति बेला तपाईँले माफी माग्नुपर्छ भनेको चाहिँ संविधान सभामा आज त्यो दिन आएको छ भन्छु मैले।
त्यो स्थापित भएको छ। अब अन्तिममा संसदमा बहुमत छैन। हुन त यो संसद तपाईँको अनुसार यो संसद कामै नलाग्ने भएको छ पनि भन्नुभएको छ, तर संसदमा बहुमत छैन। सरकार बनाउन गठबन्धन नगरिकन, सहकार्य नगरिकन सम्भव छैन। अब कहिले कसको गठबन्धन, कहिले कसको गठबन्धन, अहिले एउटा गठबन्धन भनेको छ, सरकार छ। यो सरकारलाई कसरी हेर्नुभएको छ?
तपाईँले जो भनिराख्नु भएको छ नि बहुमत अल्पमत, तपाईँले हेर्नलाई मात्र हो, त्यो नाटक हो, त्यो बाहिर जो हेरिराख्नु भएको छ, यो सत्ता संरचनामा प्रतिपक्ष पनि सत्ताकै अङ्ग हो, राज्यकै एउटा अङ्ग हो। 763वटा सरकारमा के एमाले कतिवटा ठाउँमा प्रमुख कार्यकारी पोस्टमा छ?
धेरै ठाउँमा छ,
763 ठाउँमा कति ठाउँमा छ? केन्द्र सरकारकै व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, संवैधानिक निकाय हेर्ने हो भने अझ पनि एमाले बहुमत ठाउँमा छ।
बहुमतमा छ।
संवैधानिक निकाय सहित एक ठाउँमा सेटअप ल्याउने हो भने सत्ताभित्र तपाईँ भर्खर हेर्नुभयो, समितिको सभापति बन्छ, एमाले काङ्ग्रेस माओवादी मिल्छ, सेटअप हुन्छ, समितिहरू गठन हुन्छ, कार्यव्यवस्था समिति बन्छ, संवैधानिक समिति बन्छ, निर्वाचन के अरे भन्छ यो
लिने दिने कुरामा मिल्छ फेरि, होइन? लिने दिने कुरामा मिल्छ।
सुनवाई समिति, संवैधानिक नियुक्तिहरूको सुनवाई समिति रे। सुनवाई समितिमा को को छ? जसले संवैधानिक परिषदमा छ उनकै पक्षमा छ। सुनवाई समितिको औचित्य समाप्त भएन। जसले संवैधानिक परिषदमा को को हुन्छ? जुन पक्ष संवैधानिक समितिमा छ उसैको बहुमत हुने गरी निर्वाचन के अरे सुनवाई समिति बनाइदिएपछि त संसदको लङ्गौटीको के काम त नि? त्यसमा नेताले त्यहाँ पारित हुन्छ अनि सुनवाई समितिले रोक्छ त त्यहाँ?
जे प्रस्ताव ल्याए त्यही हुन्छ, जे प्रस्ताव ल्याए त्यही हुन्छ।
कसरी रोक्छ? ओलीजीले गरेको हाम्रो सभामुखले गरेको कुरालाई एमाले रोक्छ त यहाँ? त नहुने नहुने बनाएर त्यसो भए किन बनायो त सुनवाई समिति? दुनियाँले धोका दिनलाई होइन? कहाँ एक ठाउँमा हो र संवैधानिक निकायबाट नियुक्ति भयो अनि सुनवाई समितिमा आयो, सुनवाई समितिले चिठी निवेदन माग्यो, निवेदनमाथि छानबिन भयो, कति राम्रो मान्छे आयो होला भन्छ, पोकेटको मान्छे ल्याएको छ, कति राम्रो मान्छे भन्छ कि। यसरी दुनियाँले ढाटेर ढाटेर हामी के, हामी मूर्ख छौँ, जनता मूर्ख छ र यो बुझ्दैन। त यस्तो छ यो मिलिजुली लुट, मिलिजुली लुट, कहिले तिमी अगाडि, कहिले म पछाडि, कहिले तिमी छेउमा, म कोही छेउमा, म भी मिलेर लुट। एकाले पोल हेर्नु भएन, शरणार्थी, भुटानी शरणार्थीको फाइल खुल्छ भनेको थियो, सानोलाई होइन ठुलोलाई छैन।
कारवाही
आयो ललिता निवास, जो दोषी छ उही साक्षी भइदियो। आयो सुनकाण्ड, के के भइरहेछ हेरिरहेको त राख्नु भएको छ, गौर हत्याकाण्ड के गर्न खुल्छ भने कहाँ पुग्यो? त्यसैले जो हेरिराख्नु भएको छ यो व्यवस्था र यी नेताहरूको टिम हुँदासम्म सम्भव छैन। त्यसको विकल्पमा जानुपर्छ, ढिलो गर्नु हुँदैन,
हुन्छ, विकल्पमा जान ढिलो गर्नु हुँदैन, नभए देश बर्बाद हुन्छ।
बर्बाद हुन्छ।
हुन्छ, एकदमै व्यस्तताका बिच पनि यहाँ स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार, अहिलेको परिस्थिति अब कसो गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा यहाँले विचार राख्नुभयो, त्यसका लागि यहाँ धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो आम जनता पार्टीका अध्यक्ष, सांसद एवं पूर्व मन्त्री प्रभु साह। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।